तपाईँ मुलुकको कार्यकारी प्रमुख प्रचण्ड, प्रधानमन्त्री प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, तपाईँहरूको त हिजोको सुप्रिम कमान्डर पनि लाई नै मुद्दा हाल्न आज तपाईँ तत्पर हुनुभयो, सर्वोच्चमा मुद्दा लिएर जानुभयो, दर्ता पनि गराउनु भयो। यो के गर्दै हुनुहुन्छ, यो के भइरहेछ देशमा बताउनुहोस् त।
अब यो सर्वोच्चको आँगनको छेउमै हुनुहुन्छ तपाईँहरू, होइन? अब पहिलो कुरा त आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। यो हामी बाध्यता किन आइपर्यो भन्दाखेरि जब क्यान्टोनमेन्टबाट निक्लिसकेपछि अब हामी विभिन्न निकायमा गयौँ, यसको राज्यले दायित्व वहन गर्नु पर्थ्यो व्यवस्थापनको।
के त्यस्तो आपत आइपर्यो?
अब सेना व्यवस्थापन तथा हतियार समायोजन, सेना समायोजन तथा हतियार व्यवस्थापनको जुन पाटोको रूपमा एउटा बाँकी रहेको यो बाल सेनाको व्यवस्थापनको कुरा थियो, त्यसमा राज्य र सम्बन्धित निकाय चुकेको भन्ने कुरा अब तपाईँहरूले थाहा पाइहाल्नुभयो। त्यो किन चुक्यो भन्दाखेरि यहाँ अदालतमा पुगेपछि त चुकेरै पुग्यो भन्ने कुरा बुझिन्छ। अब हिजो सरकारले व्यवस्थापन गर्नुपर्छ भन्ने थियो, त्यो सरकारले व्यवस्थापन गरेन। त्यसपछि अन्य सङ्घ संस्थाले गर्नुपर्थ्यो भन्ने थियो, त्यो पनि भएन। अनि टिआरसीले हेर्छ कि भन्ने थियो, त्यो टिआरसीको बिलमा, त्यो ऐनमा हाम्रो कुनै पनि व्यवस्थापनको नीति नियम केही पनि परेन, उजुरी पनि हाल्न नपाउने अवस्था भयो। अहिले संशोधन विधेयक परेको छ, त्यसमा पनि बाल सेनालाई हेर्ने कुनै पनि कानुन छैन। सरकारले पनि हेरेन, पूर्व पार्टीले पनि हेरेन, नेताहरूले पनि वास्ता नगरेपछि हामी कहाँ जाने त भन्दाखेरि सर्वोच्चको ढोका ढकढकाउनु बाहेक हामीसँग अहिले विकल्प थिएन। र बारम्बार हामीलाई अयोग्य भनिरहेको कारणले हाम्रो आत्मसम्मानमाथि ठुलो चोट लागेको छ। त्यही कारण हाम्रो 11 जना साथीहरूले सुसाइड गर्नु परेको छ। मैले बारम्बार भन्ने गर्छु, यो सुसाइड होइन, हत्या हो भनेर। यो राजनीतिक दलका नेतृत्वले, हाम्रा नेतृत्वहरूले र यहाँका सामाजिक अभियन्ता, केही वरिष्ठ पत्रकारहरू भन्नेहरूले प्रयोग गरेको शब्द मार्फत अयोग्य भन्ने जुन शब्द प्रयोग गरेपछि हाम्रा साथीहरूले सुसाइड गर्नुभएको छ। उहाँहरूले सच्याउनुपर्छ, त्यो विषयमा पनि हामीले निवेदनमा उठाएका छौँ। र हामीलाई प्रयोग गर्ने प्रमुख व्यक्ति को हो भन्दा हाम्रो सर्वोच्च कमान्डर प्रचण्ड र हिजोका जनसरकार प्रमुख डाक्टर बाबुराम भट्टराई, उहाँहरू बढी जिम्मेवार हुनुपर्छ। र यो सबै नियम कानुन सबै हेर्दाखेरि प्रमुख व्यक्तिहरूले नै यसको जिम्मेवार लिनुपर्ने कारणले गर्दाखेरि उहाँहरू विरुद्ध चाहिँ हामीले न्यायालयमा चाहिँ हाम्रो आवाज, हाम्रो न्यायको चाहिँ पत्र लिएर चाहिँ आएका छौँ।
बाल योद्धाहरूलाई त्यसो भए राज्यले उचित सम्बोधन गर्नु पर्यो, तपाईँहरूको माग आजको दिनमा त्यो हो।
अब एउटा त उचित व्यवस्थापन पनि गर्नु पर्यो, सम्बोधन पनि गर्नु पर्यो। अर्को कुरा भविष्यमा द्वन्द्व हुँदैन भन्ने ग्यारेन्टी छैन। त्यो द्वन्द्वमा भविष्यमा कुनै पनि बालबालिका राज्य पक्षबाट अन्य पक्षबाट प्रयोग हुँदैन भन्नेको ग्यारेन्टी पनि लेखिनु पर्यो, त्यो संविधानमा लेखिनु पर्यो। राजनीतिक तहमा बहसमा छलफलमा लिएर आएर त्यसलाई कसरी हुन्छ। अहिले त देखिन्छ नि, हामीले कुनै पार्टीको चाहिँ कार्यक्रम गर्दा, कुनै अभियानको कार्यक्रम गर्दा बच्चाहरूलाई झन्डा बोकाउने कि अहिलेदेखि नै, हिजो विगतमा पनि थियो, अहिले पनि छ, त्यो काम रोकिनुपर्छ भन्ने हाम्रो आग्रह हो, हाम्रो मान्यता हो। र त्यसको लागि चाहिँ कानुनमा चाहिँ स्पष्ट व्यवस्था हुनुपर्छ, यदि प्रयोग गरेको खण्डमा त्यो चाहिँ दण्डित हुनुपर्छ भन्ने नै हो।
अब यहाँले नेपालको संसदलाई, नेपालका राजनीतिक दलहरूलाई नजिकबाट निहालेर हेर्नु भएको छ। बाल योद्धाको कुरा उठ्दा संसदमा माओवादी बाहेक अरू राजनीतिक दलहरूले कहाँ यो बाल योद्धाको विषय उठाउन पाइन्छ, यो त गम्भीर अपराध हो भन्ने प्रकृतिका ती आवाजहरू चाहिँ पुलकित गरेको कारणले गर्दाखेरिमा बाल योद्धाको विषयवस्तुलाई यो सरकारले समेट्न सकेन। आजको दिनमा त माओवादीहरूले भन्ने त कुरा त यही नै हो।
अब अपराध, अब दोष लागिसकेपछि हामीले होइन भन्ने अब प्रचलन त त्यो छँदैछ, त्यही भएर नै कानुनको ढोका ढकढकाउनु पर्ने बाध्यता आयो।
दोष कसको बताउनुहोस् त?
अब कानुनले, सर्वोच्च अदालतले भन्ला नि त को दोषी हो होइन भन्ने कुरा त अब सर्वोच्च अदालतको चाहिँ भित्र परेको कारणले अब अहिले हामीले यसमा धेरै भनिरहनु परेन।
टिआरसी विधेयकका सवालमा त एमाले, काङ्ग्रेस, अरू राजनीतिक दलहरू कसरी?
यदि त्यो नमिल्ने भए त रिट दर्तै हुने थिएन नि त। अनि फेरि हामीसँग अनमिलले प्रमाणित गरेको चाहिँ डकुमेन्ट छ, अनमिलले प्रमाणित गरेको सबै कुरा छ। हिजो मानवाधिकार आयोगले सिफारिस गरेका पत्रहरू छन्, ती तमाम प्रमाणहरू चाहिँ पुग्छन्। र कसैले चाहिँ अब व्यवस्थापन नगरिकन हामीले गरेको होइन भनेर अब चोखिन उहाँहरूले भन्न त पाउनु भयो, उहाँहरूको स्वतन्त्रताको कुरा हो। अब त्यो न्यायालयले के भन्छ भनेर हामी त्यो न्यायालयलाई हेर्न बाँकी छ। अब यदि न्यायालयले हाम्रो मुद्दा सम्बोधन भयो होइन, हामीले चाहिँ न्याय पायौँ भन्ने कुराको हामीले महसुस गरेनौँ भने हामीले भनिरहेका छौँ बारम्बार, हामी अन्तर्राष्ट्रिय ढोका ढकढकाउन बाध्य हुनेछौँ, अन्तर्राष्ट्रिय समुदायलाई हामी गुहार्न पर्ने बाध्यता हुनसक्छ।
अब यही बिचमा जसरी तपाईँ सर्वोच्चमा मुद्दा दर्ता गर्नुभएको छ, यही बिचमा तपाईँलाई भन्ने गर्छु, लेनिन विष्ट आखिर कहाँबाट परिचालित हो?
किन चाहिँ प्रचण्डले त सम्बोधन गर्छु, यतो चिज सम्बोधन गर्छु भनिरहेका छन् र कहाँबाट परिचालित छ भनेर तपाईँमाथि चाहिँ प्रश्न उठ्छ कि यसको उत्तर के दिनुहुन्छ?
अब विगत 17 वर्षदेखि अहिलेसम्म सम्बोधन नगर्ने, जब जब मुद्दा हामीले उठाउँछौँ अनि सम्बोधन गर्थ्यौँ गर्थ्यौँ भनेर कहिले गर्ने त? ल भनौँ न, कहिले गर्ने त? सम्बोधन त भएन नि। झन् बदनाममाथि बदनाम गर्न खोज्ने, जब मुद्दा उठेपछि सम्बोधन गर्छु भनेर अहिलेसम्म उहाँलाई केले रोक्यो त? होइन, यत्रो 16-17 वर्षसम्म चाहिँ द्वन्द्व पीडितको मुद्दा सम्बोधन भएन। टिआरसी नाम मात्रको बनाइयो, 6 महिनामा टिआरसी गठन गर्ने भनेर 9 वर्ष लगाएर गठन गरियो। त्यो गठन पनि कसरी गर्यो भन्दा राजनीतिक भागबण्डाका हाम्रा कर्मचारीहरूलाई लगेर अनि हाम्रा त्यहाँका माननीयहरूलाई लगेर एउटा चाहिँ सदस्यहरू बनाएर उहाँहरूले आफ्नो दलको नेताहरूलाई चोख्याउने कामभन्दा अरू केही पनि गर्न खोज्नु भएको थिएन। त्यही पनि गर्न त सक्नु भएको छैन, उजुरी परेको छ। त्यो उजुरीमा चाहिँ अहिलेसम्म छानबिन भएको छैन। द्वन्द्वको घाउ सुरु भएको कति भयो? शान्ति पर्खी आएकै 16-17 वर्ष भइसक्यो। यो बिचमा उहाँहरूले के हेरिरहनु बस्नुभयो भन्ने हाम्रो पहिलो प्रश्न। अर्को कुरा, हामी क्यान्टोनमेन्टबाट निस्केकै 14-15 वर्ष भइसक्यो। 12 वर्षमा खोलो फर्किन्छ भन्छ, हाम्रो 15 वर्ष भइसक्यो। अब 15 वर्षसम्म पुग्दाखेरि पनि उहाँले गर्छु चाहिँ कहिले गर्ने त?
15 वर्ष पुग्दा पनि फर्केन।
ल भनिदिनु, 100 वर्षपछि गर्ने भन्नु पऱ्यो कि 500 वर्षपछि गर्ने भन्नु पऱ्यो? 15 वर्ष त कुर्यौँ त हामीले। 15 वर्षसम्म कुर्दा पनि न्यायको हामीले महसुस गर्न सकेनौँ। हामीलाई कुनै पनि ठाउँबाट सम्बोधन नभए पछाडि हामीले हाम्रो राष्ट्रिय कानुन अनुसार, हाम्रो संविधान अनुसार, हामीले पाउने मौलिक हक अनुसार हामी सर्वोच्च आएका छौँ नि त। यो त हाम्रो अधिकारको कुरा हो, यो संविधानले ग्यारेन्टी गरेको कुरा हो नि। अब यसबाट पनि कहाँबाट परिचालित भयो, के भयो? आफ्नो मुद्दा आफूले उठाउँदा कसरी परिचालित हुन्छ? हामीले हाम्रो न्यायको कुरा गर्दा परिचालित भयो भन्ने जुन एउटा जाली फटा कुरा गरिँदैछ नि, उहाँहरूको नियतमै खोट छ। उहाँहरूको सोचमै लुटभन्दा, एउटा परिवारवाद भन्दा एउटा चाहिँ तपाईँको एकदम ताना, मैले त भन्ने गर्छु नवसामन्ती सोच के, उहाँहरूको सोचै नवसामन्ती खालको छ। त्यही भएर जनताले आफ्नो अधिकार उठाएको उहाँहरूले अहिले पनि सहनुहुन्न। विगतमा एकतन्त्रीय राजा भएको बेलामा होइन, साइकालमा त त्यो थियो नै, अब त्यसलाई अलि राम्रो बनाउनु पर्छ भनेर लोकतन्त्रको लागि लडेका त तमाम जनताहरू हुनुहुन्छ होइन। उहाँहरूले आफ्नो कुरा राख्दाखेरि अब हामी आफैले लोकतन्त्रको लागि यत्रो लड्यो, आज हामीले हाम्रो कुरा उठाउँदाखेरि पनि हामीलाई चाहिँ आरोप लाउँछन् भने यी नवसामन्तीहरूले यिनीहरूको सोच अझै पनि परिवर्तन भएको छैन। अब हामी आशा गर्छौँ नेपालको न्यायालयबाट हामीले न्यायको महसुस हुन्छ भन्ने लाग्छ।
अब यो बाल योद्धा दुरुत्साहनको मुद्दामा यदि प्रचण्डलाई कानुनी कठघरामा उभ्याउने स्थिति आयो भने प्रधानमन्त्रीज्यूलाई त्यो दिन फेरि समाधान होला, राजनीतिक मुद्दा यो समाधान होला?
अब हामीले माग राखेका छौँ होइन। अब म त तपाईँ मिडिया मार्फत पनि भन्छु, उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ र यो मुद्दालाई सहयोग गर्नुपर्छ भन्ने।
खैर यो अब बसको पाटोको विषय छ, अदालतको विषय पनि छ र अनेकौँ कुराहरू हुन सक्छ नि यहाँ त।
अब अर्को कुरा, अब प्रचण्ड जेल जाने नजाने जाने भन्दा पनि सम्बोधन गर्नेतिर अहिले त कार्यकारी हुनुहुन्छ, त्यो सम्बोधन गर्नेतिर उहाँहरूले सोच्नुपर्छ भन्ने लाग्छ के। अब सम्बोधन पनि नगर्ने, मुद्दालाई टुङ्गो पनि नलाउने, अनि यसले उचाल्यो उसले उचाल्यो भनेर त भएन नि। अब त गइसक्यो, न्यायालयमा गइसक्यो यो मुद्दा। अब उहाँले भनेर नि केही हुँदैन, मैले भनेर नि केही हुँदैन। अब मैले पनि न्यायालयभित्र भन्ने हो मेरो वकिल मार्फत, उहाँहरूले पनि न्यायालयमा भन्ने हो। त्यो कुरा कति सत्य थियो थिएन भन्ने कुरा सम्मानित न्यायाधीशहरूले फैसला गर्नुहुन्छ। यसमा हामी चाहिँ आशावादी छौँ, त्यो फैसला जनताको पक्षमा हुन्छ, पीडितको पक्षमा हुन्छ भन्ने चाहिँ हामी आशावादी
तर 2-4 दिनको पिरियडमा तपाईँ पहिला जसरी चाहिँ तपाईँहरूको पूर्व सुप्रिम कमान्डरमाथि प्रचण्डमाथि जसरी अभिव्यक्ति दिनुहुन्थ्यो, आज के लचिलो भएको छ नि, के भएको छ आज? के भयो तपाईँको भेटघाट त भएको छैन प्रचण्डज्यूसँग?
होइन। प्रचण्डसँग विगत 10-12 वर्षमा अब हाम्रो 100चोटि भेट भएको छ होइन। अहिले हालसालै भेट भएको छैन केही।
खास भेटघाट भयो कि भएन?
होइन, हाम्रा नेताहरूले चाहिँ अब भन्नुहुन्छ यो मुद्दा धेरै उ गर्नु भएन, मिलाउनु पर्यो भन्नुहुन्छ, ठिकै छ।
आग्रह गर्नुभएको छ तपाईँलाई
स्वाभाविक रूपमा यो आग्रह पूर्वाग्रह सबै हुन्छ।
मिलाउनु पर्यो, अब यो धेरै उ नगर्नुहोस्, यसलाई जति नबनाउनुहोस्।
अब यो सामाजिक सञ्जालमा थर्काउने कुरा पनि हुन्छ, धम्काउने कुरा पनि हुन्छ। म तपाईँका मिडिया मार्फत चाहिँ हाम्रा जति पनि साथीहरू हुनुहुन्छ जसले मलाई चाहिँ धम्काउनुहुन्छ, उहाँहरूको मैले सबैको नाम चाहिँ नोट गरेर सम्बन्धित निकायलाई बुझाएको छु होइन। अब मलाई केही तलमाथि भयो भने सम्बन्धित पक्ष जसलाई मैले चाहिँ हाम्रा विपक्षी बनाएको छु उहाँहरूको चाहिँ उप यो जान्छ भन्ने कुरा पनि तपाईँको मिडिया मार्फत भन्न चाहन्छु। लचिलो भन्दा पनि यो अब कानुनको ढोकाभित्र छिरिसकेको विषयमा हामीले कराएर पनि हुँदैन। अब यहाँनिर आगो लाएर आफै बले पनि हुनेवाला केही छैन, किन भन्दा यो त छिरिसक्यो नि त, न्यायालयभित्र छिरिसकेको कुरालाई अब न्यायालयलाई हेर्न दिनुपर्छ भन्ने लाग्छ र न्यायालयले स्वतन्त्रपूर्वक न्यायपूर्ण पूर्वले चाहिँ हेरेर हामीलाई डिसिजन दिन्छन् भन्ने हामी अपेक्षा छ।